मेरो देश, मेरो देश, मेरो देश, मेरो देश। स्वर्ग झैँ सुन्दर, सबैभन्दा माथि सजिएको छ।
आजको यस कार्यक्रममा जसले एउटा मनमुटुबाट नै सहयोग समर्थन गर्दै जुन यो कार्यक्रमले आज एउटा ऐतिहासिक यात्रा सुरुवात गरेको छ र यो यात्रा पक्कै पनि यो हसिना सिमसारलाई एउटा सुन्दर हैजा मात्र नभएर पूर्व क्षेत्रको एउटा उदाहरणीय पर्यटकीय क्षेत्र बनाउनमा हाम्रो योगदान पुग्नेछ भन्ने मैले विश्वास व्यक्त गरेको छु।
अगुवा श्रमदाता भरतमणि राईज्यूले हाम्रा दार्चुलामा गएर श्रमदान गरेर आउनुहुने पम्फा राईज्यू लगायत सुनिल लिम्बू दुवैजनालाई सम्मानका साथ सम्मान गरिसक्नु भएको छ।
पसिना बगाउँछु, दस नङ राखिआउँछु, कसैको आसमा बाँच्दिन म।
नमस्ते सबैलाई।
पसिना बगाउँछु, दस नङ राखिआउँछु, कसैको आसमा बाँच्दिन म।
भावभूषा पनि बनाइदिनु भयो, अप्ठ्यारो पनि बनाइदिनु भयो। आज म 30 वर्षदेखि यही ठाउँमा काम गरेको मान्छे। आज तपाईँहरूलाई जोड्नु पाउनु भनेको म पनि श्रमदाता हो, भोलि मरेर जाउँला, लेकिन पाउँदिनँ।
स्वाभिमानी म, अभिमानी होइन,
तपाईँहरू जस्तो मान्छे मैले खोजेको मान्छे हो।
सङ्कल्पमा
पार्टी जाति अर्कै देशमा हुन्छ, पार्टी जाति अर्कै देशमा। भोलि तपाईँहरू जस्तो मान्छेले आएर यो ठाउँमा जो व्यक्तिहरूले हाम्रो वज्रमणिजीले जो व्यक्तिले मसँग सम्पर्क गर्नुभयो, तपाईँहरू सबैले के छ भने मैले जुन सम्मान मलाई गर्नुभयो, म
हार होइन। यही हो म संयमी, यही हो म पौरखी, यही हो म
हृदयदेखि तपाईँहरूकै जस्तो हुँ क्या। फेरि म चाहिँ काम गर्ने मान्छे, काम श्रम गर्नुपर्छ भन्ने मान्छे, म 20 वर्ष अगाडिदेखि लागेको मान्छे हुँ। मेरो परिकल्पना थियो, म पनि 11 वर्ष कतार बसेर आएको मान्छे हुँ।
यही हो म नेपाली।
त्यहाँ हेरेँ, राम्रो कामलाई त राम्रो गर्नुपर्छ भने मैले 2-4 लाख रुपियाँ छुट्याएर पनि राखेको थिएँ क्या।
मेरो देश,
यसलाई परिकल्पना गरेँ म अहिले ठुलो कुरो 50औँ मान्छेले गर्लान्, मैले गरेँ मैले गरेँ भन्छन्।
मेरो देश, मेरो देश, मेरो देश।
तर आज तपाईँहरू जस्तो मान्छेसँग जोडिनु पाउनु भनेको मलाई लाग्छ भगवान्सँग जोडिएको जस्तो लाग्छ।
स्वर्ग झैँ सुन्दर, सबैभन्दा माथि सजिएको छ
सम्पूर्ण श्रमदाताहरूले चाहिँ हामी यहाँबाट चाहिँ यसलाई साफ सफाइ अनि यसलाई काटमिल गर्दै हामी अगाडि बढ्नेछौँ।
मेरो देश। हावाले बोल्छ श्रम संस्कृतिको पुकार, हर्क सम्पङले देखाए देशमा यो नयाँ संसार। धरातलमै उब्जिएको हो यो नयाँ विचार, देशमै बनाऊ अब विकासको आधार। जे माटो जे देश यो नै हो हाम्रो स्वाभिमान, पसिना बता बनाऊ है अब नयाँ पहिचान। रहरमा डुबेको सपनालाई दियो उच्चो सम्बोधन, श्रमको गाथा बोल्छ देश यो नै हाम्रो गौरव धन। सफा पानी हराभरा वन हर्काको सपना, घर घरमा उज्यालो ल्याउने गरिब जनताको लगना। भ्रष्टाचारको अन्धकार चिराएको प्रकाश, श्रम संस्कृति पार्टी भन्छ बदल्न देशको परिवेश। जे माटो जै देश यो गहिरो भावना, काम गर्ने मान्छे चाहियो होइन खाली भावना। पसिना बहे देश बढ्छ यो नै हो हाम्रो विश्वास। श्रम संस्कृतिको धुनमा चलाउन हामी एक साथ। सम्पङ जस्ता नेता हाम्रो देशले खोजेको रहेछ, सिद्ध कुरा साफ मन यो आवाज हाम्रो बनेछ। सङ्घर्ष श्रम र सत्यता तिनले बदलाउँछन् किस्मत, आज यो धरतीले गाउँछ।
जय मातो जय देशको गीत।
गरेको छेउमा त्यो चिसो एकदम हावा आउने, आनन्दले एकछिन भए पनि रमाएर रमाउने खालको दृश्यहरू छन् र यो चाहिँ एकदमै राम्रो छ। हाम्रो पूर्वाञ्चलकै सायद मलाई चाहिँ लाग्छ यतिको पर्यटकीय स्थल चाहिँ सायद छैन होला।
श्रमदाता हो, श्रमदाता हो, तिमी हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बचाउने श्रमदाता हो। घाम पानीले रोक्दैन, भिरपाखाले छेक्दैन। हो घाम पानीले रोक्दैन, भिरपाखाले छेक्दैन। आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। श्रमदाता हो तिमी हौ नयाँ युग ल्याउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने श्रमदाता हो। तिमी कुद्छौ ठुल्ठुलो गफैले, म त उड्छु गरेर आफैले। पारा मिलेन एकाइला पारा मिलेन, पारा मिलेन एकाइला पारा मिलेन। तिमी उड्छौ विदेशी ऋण लिएर, म उभिन्छु आफ्नै खुट्टा टेकेर। पारा मिलेन एकान्छा पारा मिलेन, पारा मिलेन एकान्छा पारा मिलेन। तिमी उड्छौ विदेशी ऋण लिएर, म उभिन्छु आफ्नै खुट्टा टेकेर। पारा मिलेन एकान्छा पारा मिलेन,